तिमी र म। तिमी मन्दिरमा जान्छौ अनि के गर्छौ? तिमी मन्दिरमा जान्छौ अनि के गर्छौ? मूर्तिलाई पूजा गर्छौ। गर्छौ भने भन त, केका लागि गर्छौ? पाप पखाल्नका लागि गर्छौ, पुण्य कमाउनका लागि गर्छौ कि ईश्वर पाउनका लागि गर्छौ? देउताको नाममा भाकल गर्छौ, मन्दिरभित्र कसैको ज्यान मार्छौ, भन त किन यसो गर्छौ? स्वर्ग जानका लागि तिमी मस्जिदभित्र जान्छौ अनि के गर्छौ? जमिन ढोगेर नमाज पढ्छौ, पढ्छौ भने भन त केका लागि पढ्छौ? गुनाह कम गर्न पढ्छौ, हिसाब सही गर्न पढ्छौ कि अल्लाह पाउनका लागि पढ्छौ? अल्लाहको नाममा हज गर्छौ, मक्का मस्जिदभित्र ज्यान मार्छौ, भन त किन यसो गर्छौ? जन्नत जानका लागि। धिकार छ तिमी दुवैलाई, कोही तलमाथि छैनौ। तिमी त फेरि धेरै चनाखो पनि छौ। पत्थरलाई अल्लाहको प्रसाद भनेर चुम्छौ, चुम्न नपाए रुन्छौ। मूर्ति पुज्नुहुन्न जुलुम हो भन्छौ, त्यहीँ कसैको ज्यान लिन्छौ। मृत्युको खुन बग्छ अल्लाहको नाममा, तिमी खुसी हुन्छौ। जिनुभर एतराज हुन्न तिम्रो मनमा। फेरि एउटा गरिब मान्छे तिम्रो ढोकामा ठिङ्ग उभिन्छ अनि केही माग्न थाल्छ, थोरै माग्छ, भन्छौ अल्लाह करिम, भगाइदिन्छौ। के त्यो गरिबलाई एकमुठी दिँदा अपराध हुन्छ? गरिबको एक दिन प्राण बचाउँदा अधर्म हुन्छ? नमाज नपढ्नेहरूलाई काफर भन्छौ, उसो भए असली इन्सान तिमी मात्रै हौ त? तिमी पनि कम छैनौ। गरिबलाई वैश्य शूद्र भन्छौ, आफू ब्राह्मण बन्छौ, मेरो पाउ ढोगिराख स्वर्ग जान्छस् भन्छौ, उसको हातको पानी बार्छौ, मिठो मसिनो चिज र पैसा भए दिन्छौ, गौदान सुनदान माग्छौ, बिचरा गरिबलाई ऋणमाथि ऋणमा डुबाउँछौ। यसको मतलब कि धर्मात्मा तिमी मात्रै हौ त? तर म त्यसो गर्दिनँ। म त तिम्रो विपरीत ध्रुवमा छु। गरिबको बुई चढ्दिनँ, म त उसको फाटेको भोटो टाल्छु। म त मन्दिर र मस्जिद धाउँदिनँ, बाँचेको दुई पैसा गरिबलाई दिन्छु। म त मूर्ति पुज्दिनँ, पत्थर पनि चुम्दिनँ, न त कसैसँग पानी बाँड्छु, न त घटाउँछु बढाउँछु जात नै, न त कसैलाई काफर भन्छु, न त कसैलाई वैश्य शूद्र नै, न त ज्यान मार्छु, न त दुखाउँछु कसैको दिल नै। म त गरिबको चुहिएको छानो टालेर बस्छु, कसैको पसिना र आँसु पुछेर बस्छु, अपाङ्ग भए उसैको बैशाखी बनेर बस्छु। के उसो भए म अधर्मी भन त? धन्यवाद।